म हाम्रो नेपालका प्रशासन, पुलिस, सम्पूर्ण सेनाहरूलाई पनि विनम्र के अनुरोध गर्दछु भने यिनी नेताहरूको चाकरी त हजुरहरूले पनि धेरै गर्नुभयो। यिनी नेताले अढाएर 72-74 जना हाम्रा एकदम नाबालक निर्दोष नानी बाबुहरूको हत्यासम्म गर्न लगाए यिनी देशद्रोही धर्मद्रोही नेताहरूले। अब जुन हुन लागेको छ नि दुर्गा प्रसाईको अगुवाईमा हिन्दू सनातन वैदिक राष्ट्र धर्मको लागि र हाम्रो देश बचाउने जुन अभियान अगाडि बढ्दैछ नि, कृपया मेरो अनुरोध छ तपाईहरू एकचोटि भए पनि आफूहरू हामी हिन्दू सनातनी राष्ट्रभक्त देशभक्तहरूलाई सहयोग गर्नुहोला। अस्ति जस्तै गोली चलाएर कृपया नमारिदिनु होला, किनभने हामी कुनै राज्य कुनै पार्टीको लागि होइन, कुनै नेताको लागि होइन, हामी हाम्रै देश र धर्मको लागि आवाज उठाउन गइरहेको छौँ। कृपया मेरो कुरा सेयर गरिदिनु होला साथीहरू। म प्रशासनहरूलाई पनि विनम्र अनुरोध गर्दछु, तपाईहरूको हेर्नुहोस् त, यी नेताका दलाल, यिनी सदस्यहरूले, यी नेताका गुलामहरूले केही इज्जत राखेका छन्? तपाईकै अगाडि जतिसुकै ठुलो अपराध गरे पनि तपाईहरू समात्न सक्नुहुन्न। किन? वा समात्नु भयो भने पनि फोन आउँछ, तपाईहरू छोड्नुपर्छ। तपाईहरूको केही अस्तित्व रह्यो त्यसो भए अपराधीलाई सजाय दिन सक्नु भएको छैन। यदि यो व्यवस्था फेरिएन भने हाम्रो अवस्था कहिल्यै फेरिने छैन। त्यही भएर यो व्यवस्था फेर्नलाई र हाम्रो देश र धर्म, यो अहिले जुन विधर्मीहरूले अधर्मीहरूले हाम्रो देशलाई धर्महीन बनाइदिएका छन् नि, पुनः हाम्रो देशलाई धर्म सापेक्ष बनाउन र हाम्रो देशका सिमाना सुरक्षित गर्न, हाम्रो संस्कार सुरक्षित गर्न, हाम्रो संस्कृतिलाई सुरक्षित गर्न तपाईहरू अब आउने दुर्गा प्रसाईको अगुवाईमा जुन आन्दोलन भइरहेछ त्यसमा आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन मेरो विनम्र अनुरोध छ। जय श्रीराम। हिन्दु राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।